कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको प्रति नेपाल मिडिया सोसाइटीले विरोध गरेको छ। सिरोहियालाई पक्राउ गरेर सरकारले मिडियालाई तर्साउन खोजेको मिडिया सोसाइटीको धारणा छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै मिडिया अलायन्स नेपालका महासचिव दिरेकलाल श्रेष्ठले संचार गृहमाथि भएको प्रहरीको धरपकड सह्य नहुने बताएका हुन्। अध्यक्ष सिरोहियालाई कार्यकक्षमा पक्राउ गरेर गृहमन्त्री रवि लामिछानेले जुन थालमा खायो त्यो थालमा थुकेको आभास भएको श्रेष्ठको भनाइ छ। उनले लामिछानेलाई संयम हुन आग्रह गर्दै गृहमन्त्री भएर गृहमन्त्री जस्तो बन्न आग्रह गरेका छन्।
त्यहाँ माथि गएर अहिले जे गरिराख्नु भएको छ, मिडियालाई कहिले 12 भाइ भन्छ, कहिले के भन्छ, यो गर्दाखेरि त जुन थालमा खायो त्यही थालमा थुकेको जस्तो फिल भइरहेको छ। रवि दाईलाई म आग्रह गर्न चाहन्छु, मेरो पारिवारिक सम्बन्ध पनि छ उहाँसँग, मेरो 3 पुस्तासँग उहाँसँग सम्बन्ध छ। अनुरोध गर्न चाहन्छु कि मिडियालाई यस्तो नगरिदिनु होला। यसले के भएको छ भन्दाखेरि 12 भाइ होइन, अब भयभरको सबै भाइ एक ठाउँमा आएको छ। उहाँको संसदहरू पनि सबै 101 हुनुहुन्छ। जहिले पनि त्यही स्टाइलले कराएर मात्र चाहिँ सबै चिज चाहिँ अकम्प्लिस हुन्छ जस्तो चाहिँ लाग्दैन। मिडियामा हुँदा कराउनु भयो, अब माथि गएर पनि कराइराख्नु भएको छ। कुरा कन्ट्राडिक्ट भइरहेको छ। उहाँले अस्ति संसदमा के बोल्नुभयो, कङ्ग्रेसले मलाई प्रधानमन्त्री बनाउन खोज्नु भएको थियो, म प्रधानमन्त्री भएन, अहिले अपोजिसनमा भएर बसेर दुःख दिइराख्नु भएको छ। उहाँले पनि उहाँको पार्टी खोल्नुभन्दा अगाडि धेरै मिडियाको साथीहरूलाई उहाँले आफ्नो पार्टीमा आउनु भनेर भन्नुभएको थियो।
मिडिया सोसाइटीका अध्यक्ष शुभशङ्कर कणेलले सिरोहियाको रिहाई नभएसम्म सोसाइटीले निरन्तर सङ्घर्ष गर्ने बताएका छन्। कणेलले सरकारले मिडियामाथि अधिनायकवादी तरिका अपनाएको र मिडियाको मुख बन्द गराउने खतरनाक प्रवृत्ति सुरु भएको उल्लेख गरे। त्यस्तै रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाले गृहमन्त्री रवि लामिछानेले पटक पटक मिडियालाई आक्रमण गरेको बताएका छन्। धमलाले कैलाश सिरोहियाको गिरफ्तारी गलत भएको धारणा व्यक्त गरेका छन्। सिरोहियालाई प्रहरीले कान्तिपुर पब्लिकेसनको कार्यकक्षमा गएर पक्राउ गरेको थियो।